Hello everyone, welcome back to our YouTube channel हैन। घर आएदेखिको यो पहिलो भिडियो। आज चाहिँ हामी रुपैडिहा, नेपालगञ्ज रुपैडिहा हुँदै इन्डियासम्म पुग्छौँ। त्यहाँको बजारको चहल पहल के हुन्छ त्यो देखाऊँ भनेर आज भिडियो बनाउनु मन लाग्यो। अनि अहिले चाहिँ हामी घरदेखि निस्किसकेर बल्ल घरमै बनाउँछु भनेको जहिले बिर्सिन्छ साथीहरू, के भयो मलाई। अनि यहाँ आएर बनाउँदैछु। त्यो गहिरो सोचमा मम्मी बुवाहरू पनि हुनुहुन्छ, मम्मी बुवाहरू अगाडि गइसक्नुभयो।
मम्मी बाबाहरू कहाँ पुगिसक्नुभयो?
अनि सम्झेर यहाँ बनाउँदैछु म। यो चाहिँ हाम्रो यहाँ ठाउँको, हाम्रो गाउँको चाहिँ भाइरल पुल हो यो। यस्तो छ, एकदम लामो छ। अनि यो राप्ती नदी हो। अनि यस्तो छ मौसम, कस्तो राम्रो देखिएको छ। अनि जताकतै सेतै यो पुरा यस्तो फुलेको छ यो खर। यस्तोमा चाहिँ भिडियो बनाउँला भनेको बनाउनै पाइएको छैन। तिमी फेरि के गर्दैछौ?
के परेको ल्याएको छु, लगाएको छु।
हो, चस्मा ल्याएको छैनौ? ल साथीहरू, अब हेर्दै गर्नु होला कस्तो हुन्छ। अनि कमेन्ट, लाइक, सेयर गर्न नबिर्सनु होला।
दसैँ सपिङ गर्न चल्ला हामी चाहिँ।
त्यस्तै हो। जुत्ता किन्न गोल्ड स्टार सोरुममा आइएछ यहाँ। मम्मी जुत्ता राम्रो राम्रो पाइन्छ। ल साथीहरू, हामी ढाका टोपी किन्नलाई आएको छौँ बिहाको लागि। ढाका टोपी। साथीहरू, इन्डियाको बोर्डरमा यस्तो भिडभाड छ, चेकिङ हुन्छ यहाँ। कार्ड, आइडी कार्डहरू चेकिङ गरेर पठाउँछ। यस्तो भिड छ। अब यहाँ झरेर कुर्न पर्ने भयो, कति बेला आउँछिन् थाहा छैन। हामी अहिले बजारमा छौँ, कता कता घुम्यौँ होइन, केही पनि देखाउन पाइएन। यस्तो छ बजार। अनि हामीले धेरै कुराहरू किन्यौँ, कोट प्यान्टदेखि लिएर सबै कुराहरू कता नि। यस्तो छ बजार, भिड छ एकदम। यहाँ अब बाइक लैजान मिल्दैन, अनि हिँड्दैछौँ हामी एकदम। यस्तो छ व्यापार एकदम चल्छ यहाँ। सब नेपाली हो, सबै नेपाली, सबजना नेपाली। यस्तो छ सामानहरू बोकेर सब यस्तो छ। हामी जाँदैछौँ साथीहरू, हामी यहाँ छौँ कपडा पसलमा। मम्मीहरूलाई कपडा लिन यहाँ हेर्दै हुनुहुन्छ। यस्तो छ प्याक भिड, यहाँ त यस्तो खतरा भिड हुन्छ। यो सब नेपाली, सबै नेपाली भरिएको हुन्छ। यस्तो छ। यो चाहिँ हामी मेडिकलमा आइपुग्यौँ। त्यो छ मेडिकल रुपैडिहा इन्डियामा छौँ। हामी अहिले इन्डियामा छौँ होइन। बुवाको बाइकमा पेट्रोल सकिएर यहाँ फेरि बोतलमा नपाइँदो रहेछ। अनि पम्पमा चाहिँ बोतलमा नपाइने। अनि त्यहाँबाट फेरि हामी अझै भित्र आएर यहाँ चाहिँ लिँदैछौँ, यहाँ चाहिँ पाइँदो रहेछ। यस्तो छ यहाँको बाटो। सरकारी गाडी आउँदैछ, राम्रो छ। ल साथीहरू, हामी घर जाँदैछौँ। घर जाँदै गर्दै बाटोमा केरा खाने भोक लाएर यस्तो सामानहरू टन्नै छ। हजुर, केरा नि साना रहेछ नि त, यिनी त देख्ने बेला ठुला देखिन्थ्यो त।
ठुला हान्दा दिन त 300 रुपियाँ दर्जन हुन्छ ठुला।
300?
100।
ए उस्तै उस्तै त हुने रहेछ। हामीले केरा खायौँ। त्यहाँ गाईलाई बोक्रा, गाई हो कि गोरु हो? कस्तो राम्रो आएछ यता, कस्तो राम्रो आएछ यो।
एकदम। आजको भिडियो अब यहीँ सकाउनु पर्ने बेला भइसक्यो होइन। हामी सबै कुराहरू गरेर आइसक्यौँ। अब चाहिँ अँध्यारो हुन लागिसक्यो, घर पुग्दासम्म अँध्यारो होला भनेर यहीँ चाहिँ भिडियोलाई सकाऊँ भनेर बसेको।
यो भ्यू देखाउनु
जहाँबाट सुरु भएको थियो त्यहीँ नै अन्त्य हुँदैछ।
यो भिडियो।
अनि हेर्नु साथीहरू, हाम्रोतिर यस्तो भ्यू छ यहाँ, यो पुलमा यस्तो राम्रो भ्यू छ। अनि मान्छेहरू यहाँ आउँछन्। तिमीलाई भनेको
ए मैले चाहिँ हेर्दै थिएँ।
तिमी पनि त मान्छे हो।
ल जाउँ जाउँ जाउँ,
हेर्नु यस्तो राम्रो छ होइन, आनन्द हुन्छ क्या यहाँ यसरी बस्दाखेरि। यतातिर यस्तो छ, एकदम आनन्दित छ। अनि भन्दै आजलाई हाम्रो भिडियो यहीँ सकाउँछौँ। Bye bye.
Bye bye.